पार्टीलाई चाहिँ त्याग्नु हुँदैछ,
पार्टी त त्यागिसक्यो नि, पार्टी त्यागिसक्यो नि।
त्यागिसक्यो भनेपछि कार्यकाल मात्रै तपाईँ सक्नुको लागि मात्रै तपाईँ पक्कैमा
अब कार्यकाल त सिद्धियो भन्दा भइगयो नि, अब 10-15 महिना त छ, सकिहाल्यो।
होइन र छ नि त अझै 10-15 महिना छ नि त। 10-15 महिना भने त धेरै ठुलो हो नि त, लामो हो नि त।
होइन, समय त अब 5 वर्ष त बितिसक्यो, 5 वर्ष बितिसक्यो, 10-15 महिना कति हो, आज सकिन्छ भोलि सकिन्छ।
त्यतिभित्रमा त धेरै कुरा गर्न सकिन्छ नि त गर्दा त होइन। गर्नु चाहनेले त धेरै गर्नुहुन्छ नि त फेरि एक वर्षभित्रमा त होइन र, त्यो हो नि त।
प्रथम कुरा त अब चुनावमा पार्टिसिपेट गर्ने कि नगर्ने भन्ने कुरामै त्यो म त अझै पनि दोधारमा छु।
ओहो,
अब सकभर सामाजिक काम राजनीति नगर्ने कि भन्ने पक्षमै छु म, होइन।
ए किन अध्यक्षज्यू?
अब होइन, अब यो समाजको सेवा भनेको सीमित समय गरिन्छ।
ओहो,
त्यो 46 सालदेखि 82 सालसम्म चाहिँ केपी ओली सेवा देउपा खोइ त मन्त्री प्रधानमन्त्री हुँदै बसिरहेछन्। उहाँको त के कहाँ पुग्ने लक्ष्य छैन, थाहा छैन मलाई त।
छैन है
खालि त्यही प्रधानमन्त्री र राष्ट्रपति हुने मात्रै रहेछ लक्ष्य र देश विकास गर्ने, जनतालाई समृद्धि बनाउने, देशको चाहिँ उन्नति प्रगति गर्ने भन्ने कुरामा उहाँलाई चिन्ता छैन। 3 वर्ष अगाडिदेखि नै क्लियर छु म, होइन, म क्लियर छु।
है।
अब मैले राजनीति गर्नुपर्छ भने के अरे दलबाट गर्ने कुरो भएन, स्वतन्त्रबाटै गरेर जाने हो। अब राजनीति गरिनँ भने त आम नागरिक हुन्छु, मलाई कुनै पनि केही पनि चासो पनि भएन मलाई।
चाहिँ अब धन बहादुर राई स्वतन्त्रबाट
हजुर, स्वतन्त्रबाट हो राजनीति गर्ने र समाजसेवा गर्ने अगाडि बढ्ने भने त स्वतन्त्रबाट हो नि। अब भनेको चाहिँ म गर्छु, म हुन्छु भन्नुभन्दा पनि अब तपाईँ भइदिनुपर्छ भन्ने खालको समय आएको छ।
भन्ने छैन हो जनता।
इलेक्टेड भन्दा पनि सेलेक्टेड भन्ने कुरा आइरहेछ है। अहिले महावीर पुन र कुलमान घिसिङ पनि इलेक्टेड होइन, सेलेक्टेड हो।
हो हो हो
त्यो हिसाबले गर्दाखेरि अब त्यो खालको समय आउँदो आएको छ। त्यति हामी राजनीति गर्न पनि जान्दैनौँ, हामी समाजसेवा गर्न पनि जान्दैनौँ, ढाँट्न आउँदैन, छल्न आउँदैन हामीलाई, होइन। जे देख्यो त्यही भन्छौँ, जे देख्यो त्यही देख्दा त्यही बोल्दाखेरि चाहिँ त्यो चाहिँ सत्य हुँदैन रहेछ, राम्रो हुँदैन रहेछ, मान्छेलाई चाहिँ सही हुँदैन रहेछ भन्ने पनि लाग्छ। अनि हामीलाई झुटो बोल्न मन लाग्दैन फेरि, होइन।
ओहो, चाहिँ यहाँ मिडिया हाउसले चाहिँ पैसा अब 6 डलरको दिन्छ भने उहाँहरूले यो चलाउँदा हुन्छ भन्ने कुरा गर्नुभयो।
माथिको घडेरी बेचिदिने क्या,
माथिको माथिलो तल चाहिँ जस यो चाहिँ इन्डियातिर होइन, तल फ्लाइट अर्कैको माथिलो हो।
बम्बईतिर बिक्री हुन्छ नि, काठमाडौँमा बिक्री हुन्छ, त्यसै
यो पनि खुसीको कुरा है, यो राम्रो कुरा उहाँ
उहाँ फिजिकल रूपमा जहाँ युट्युबमा चाहिँ लामो केस थियो, आज केस अलिक छोटो बनाउनु भएको छ, तर हेभी हुनुहुँदो छ, अग्लो हुनुहुँदो छ र त्यति ज्येष्ठ के अरे वृद्ध पनि होइन रहेछ उहाँ क्या, ठिकै रहेछ उहाँ।
है। यसो उकालो हेर्नुपर्ने मान्छे
सायद हाम्रो उहाँको उमेर त बराबरीको हो कि क्या जस्तो लाग्यो मलाई।
हो हो हो
जानुभयो, मेयर साहबसँग भेटिनु भयो, होइन। अनि अब त्यस्तो व्यक्तिहरू धेरै हुनुपर्छ, अनि मात्रै देश बनाउनलाई सजिलो हुन्छ।
ओहो हो, बेस भन्छ। त्यसै पनि आज मिति 2082 साल 6 महिना आज 25 गतेको दिन र 25 गतेको दिन म फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकबिन। र आज फेरि म ढुङ्गेकला पार्कमा आइसकेको छु र आजको दिनमा कामहरू के के हुँदैछ, कसो हुँदैछ म तपाईँहरूलाई सकेसम्म जानकारी दिने छु दर्शकबिन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला, हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् हामी अगाडि बढौँ है त। ल अब चाहिँ म गेटबाट प्रवेश गर्दैछु अनि बिहानै एकदम चरक्कै घाम लागिरहेको छ र यो घामले चाहिँ जनाउँछ कि अब तिहार पनि आइसक्यो र एकदमै यो म कस्तो मजाको घाम क्या, आनन्द। यो फेरि यो चिसो महिनाको घाम चाहिँ छुट्टै आनन्दको, छुट्टै शान्ति दिन्छ क्या, यति प्यारो हुन्छ कि है। अब चिसो महिना पनि सुरु भइसक्यो भन्दा पनि अब हुन्छ होइन। र चिसो महिनामा चाहिँ घाम चाहिँ एकदम प्यारो, यति प्यारो हुन्छ कि यति प्यारो हुन्छ मेरो लागि चाहिँ एकदम त्यो चरक्कैको घाम पनि कस्तो न्यानो, कस्तो प्यारो लाग्छ है। अनि फेरि अब यो गर्मी महिनामा चाहिँ फेरि यही घाम फेरि कस्तो धेरै भए जस्तो हुन्छ है। तर नै घाम पानी होइन, हावाहुरी भएन भने चाहिँ अलिकति फेरि गाह्रै हुन्छ होइन संसारमा। त्यो भएको हुनाले गर्दाखेरि पनि विशेष गरी यो चिसो महिनाको घाम चाहिँ एकदमै प्यारो हुन्छ है। र त्यसरी अहिले हामी ढुङ्गेकला पार्कमा आइसकेका छौँ र यहाँ तल आमा हामी देख्न सक्छौँ, आमा छोरा है। र आमा छोरा, आमाले चाहिँ छोरालाई बोकेर काखमा लिएर बसिरहनु भएको छ। अनि त्यो सानो छोरा चाहिँ अब आमाले हुर्काउँदै हुर्काउँदै होइन, हुर्काउँदै हुर्काउँदै एकदम ठुलो बनाइसक्नु भएको छ। यतापट्टिको साइडको चाहिँ ठुलो छोरा हो होइन, त्यस्तो ठुलो बनाउने आमाको सपना है। र त्यसै गरी एकदम गजबको बनाएको छ भनेदेखि अब हामी अगाडि बढ्न चाहन्छौँ। यो धरान चारको स्तम्भ हामी देख्न सक्छौँ, एकदम विशेष गरी यति प्यारो यति राम्रो छ। यो चाहिँ विशेष गरी हाम्रो म्याक्स टिमले बनाउनु भएको होइन, र एकदम राम्रो छ भनेदेखि अब हामी यहाँबाट सरर जाँदैछौँ है त।
र हामी यता आइसकेका छौँ, एकदमै घाम चर्किरहेको छ र नेपालको सबैभन्दा लामो चौतारा यहाँ हामी देख्न सक्छौँ ढुङ्गे कला पार्कमा। र ढुङ्गे कला पार्कको काम निकै अगाडि बढिसकेको छ। विशेष गरी चाहिँ अब यहाँको यो संरचनाहरू बन्दैछ, जस्तै यो मूर्तिहरू चाहिँ होइन बनिसकेको छ ढुङ्गामा होइन खोपेर, अब चाहिँ सायद बन्दैन होला। अब बन्यो भनेको संरचनाहरू यस्तै यस्तै के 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 बन्छ। विशेष गरी हामी जानकारी दिने नै छौँ। विशेष गरी चाहिँ आजको दिनमा चाहिँ यो टिकट काउन्टर घरको काम हुँदैछ। त्यो पिलरहरू अब लगाइसकेर पनि त्यो ढलाइ भएर पनि खोलिसक्नु भएको रहेछ सेटिङहरू। र विशेष गरी आज शौचालयको काम हुँदैछ, शौचालयको चाहिँ यो फिनिसिङको कामहरू हुँदै होला होइन। र विशेष गरी खुसी कुरो, अनि हामी अध्यक्षज्यूसँग कुराकानी पनि गर्नेछौँ आजको दिनमा काम के के हुँदैछ त, कसो हुँदैछ भन्ने विषयमा चाहिँ हाम्रो दिदीबहिनीहरू पुरा धमाधमै काम गरिरहनु भएको छ। सबजना यसरी खटिरहनु भएको छ। विशेष गरी अब हेऱ्यौँ भने यो टिकट काउन्टर घर यसरी चाहिँ भिजाउने काम भइरहेको रहेछ यो पिलरहरूको। ल सँगसँगै टिकट काउन्टर घर र त्यसै गरी यो क्यान्टिन घर र शौचालय एउटै लाइनमा बनाएको छ, गजबको बनाएको छ। हामी देख्न सक्छौँ यो सोचेको भन्दा राम्रो बन्यो। अब टक्क यसलाई माथि झन् ढलाइ गर्नु पाए, यसको माथि पनि अर्कै थप्नु पाए तल झनै गजबको हुन्थ्यो होला जस्तो पो लाग्यो मलाई त। हेर्नुहोस् त यो, अनि भुइँमा सोलिङ पनि गर्नुभएको रहेछ। एकदमै छिटो क्या, कस्तो मजाले सट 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 गरिहाल्नुभयो उहाँहरूले काम, अचम्म लाग्छ। हेर्नुहोस् त यहाँ चाहिँ यो भिजाउने काम गरिरहेको छ यो पिलरलाई। अनि यस्तो छ र जम्मा एकदम मजबुत यो पिलर पनि। ओहो अध्यक्षज्यू नमस्कार। भिजाउने काम हुँदो रहेछ होइन यो सेटिङको लिएर। कति छिटो काम सकिसक्नु भएछ।
कति फिनिसिङ छ हेर्नुहोस्
त्यही त कस्तो गजबको लाग्यो क्या एकदम।
यो त सम्झिनीको गाला भन्दा पनि चिल्लो छ हौ।
ओहो हो, मेरो गाला भन्दा पनि चिल्लो रहेछ। अब म त्यही भएर मैले छुएँ नि त अध्यक्षज्यू।
होइन डाइरेक्ट फेरि हो क्या,
अनि फेरि मलाई त यो पिलर हेर्दाखेरि चाहिँ के लाग्यो भने कि अध्यक्षज्यू, अब सट्टै कस्तो मजाले मिलेको शौचालय पर, अनि यहाँ क्यान्टिन गरेर यहाँ टिकट घर है। यो अस्ति हेर्दा सानो लाग्थ्यो, यसले फरक ठुलो लाग्यो।
ठुलो छ नि यो।
अनि
यो चाहिँ 12 बाई 8को, यो 12 बाई 12को हो क्या।
यो पिलर हेर्दा चाहिँ मलाई के लाग्ने, यहाँ माथि अझै छत ढलाइ गरेर अर्को पनि थप तला गर्नु पाए त आहा जस्तो पो लागेर आयो क्या।
मिडिया हाउसले पैसा हाल्नु खतरा गरेर माथि अफिस राख्नु पर्छ।
हो
त्यो तल पुरा गर्नु पर्छ।
आहा, भनेपछि मिडिया हाउसलाई दिने माथिल्लो तला यो कन्फर्म
ढलाइको पैसा दिनु पऱ्यो उहाँले, त्यहाँदेखि माथि बनाउँदा
आहा बनाउँदा भयो। ओहो खुसी कुरो यो। भनेपछि यो चाहिँ मलाई लाग्यो क्या, यो पिलर हेर्दा एकदम बडा बडा पिलर छ, यो त फेरि अब रड पनि राम्रो छ है। अनि टक्क यो ढलाइ गऱ्यो भने त माथिल्लो तला फेरि थप्यो भने त माथि तला केही गर्नुभयो
चिया खाने यहाँ माथि हुन्छ क्या, उता गएर बारदलीमा
बारदलीमा है। गजबको लाग्यो। सो अध्यक्षज्यू हामी थोरै कुराकानी गरौँ, तपाईँ अहिले फुर्सदै जस्तो लाग्यो र अध्यक्षज्यू हजुरसँग हामी कुरा गर्दैछौँ र हजुरले भनिहाल्यो मेरो कल्पना चाहिँ यो माथि अझै छत ढलाइ गरेर अर्को तला पनि थप्नु पाए झन् गजब हुन्थ्यो जस्तो लाग्यो।
फुर्सदै छु म।
हजुरले भन्नुभयो त्यो भन्दाखेरि चाहिँ यहाँ मिडिया हाउसले चाहिँ पैसा अब छत ढलाइको दिन्छ भने उहाँहरूले यो चलाउँदा हुन्छ भन्ने कुरा गर्नुभयो।
माथिको घडेरी बेचिदिने क्या।
माथिको माथिल्लो तला चाहिँ जस यो चाहिँ इन्डियातिर होइन, तल फ्लाइट अर्कैको माथिल्लो हो, यो पनि खुसीको कुरा है, यो राम्रो कुरो।
बम्बईतिर बिक्री हुन्छ नि, काठमाडौँमा बिक्री हुन्छ त्यसै।
ल ठिक छ, यो कुरा पनि हामी राख्नेछौँ। र विशेष गरी आजको दिनमा काम के के हुँदैछ अध्यक्षज्यू थोरै जानकारी पाउन।
आज हामी टोइलेट फिनिसिङतिर ढुङ्गा टाँस्ने फिनिसिङतिर लागेको छौँ। अब यो सकेपछि यताको वाल लाउँछौँ
ए अहिले चाहिँ ढुङ्गा टाँस्ने काम गर्नुहुँदैछ यो शौचालयको पल्लो साइडमा, ए गालामा।
पल्लोपट्टि। पल्लोपट्टि गालामा छ ढुङ्गा साथ।
अह भनेपछि अहिले चाहिँ तपाईँहरूको विशेष गरी चाहिँ यो शौचालयको काम हुँदैछ भनौँ न होइन?
शौचालय यसलाई फिनिसिङ पहिला गर्नु पऱ्यो। यहाँ बाहिर अब जान नै अप्ठ्यारो भयो यहाँ मान्छेलाई होइन, ऊ अप्ठ्यारो परेर यो चौताराको पछाडि बसेर गर्न थालेछ बेलुका आएको अनि गाह्रो छ नि।
ए अह बिचरा है होइन, सर्ट त अब त भयो, लङलाई त फेरि समस्या नै भयो।
होइन लङ पनि पो गरेछ नि क्या हौ यो माथि क्या, कि राति साँझमा के आयो कि बिहान आयो क्या।
ला ए यो चौताराको पछाडि फेरि यहाँबाट अब त्यही त शौचालय जाउँ भने अलिक टाढै, घरमा पुग्नु पनि तलै पुग्नु पर्यो, यता नजिकमा पनि खासै रहेनछ।
पछाडिपट्टि टाढै। हो त्यस्तो भयो।
अनि यहाँ एउटा व्यवस्थित गर्नुभएको छैन यस्तो टेम्परी?
टेम्पोररी छैन, लङको लागि छैन, सर्टको लागि मात्रै राखेको छौँ।
ओहो
हो त्यसले चाहिँ समस्या बनाइरहेको छ।
भनेपछि त्यो भएको हुनाले यो शौचालय चाहिँ छिटो गर्ने।
अलिक छिटो अर्जेन्ट।
लगभग कति दिनको टार्गेट?
अब हामी 3-4 दिनमा सक्छौँ होला फिनिसिङ गरेर त।
ए 3-4 दिनमा सकिन्छ।
अब आजदेखि त्यहाँ सुरु गरिहालेको छ। अब भित्र गरेपछि त बाहिर ढुङ्गा टाँस्ने हो, ढुङ्गा टाँस्दै दिन्छ, छिटै सक्छौँ होला।
भनेपछि 3-4 दिनमा चाहिँ अब युज गर्न सकिन्छ।
कम्तीमा एक हप्तादेखि हामी सुरु गर्छौँ होला।
ए अह भनेपछि हजुरहरूको काम चाहिँ तपाईँहरूले सक्नुहुन्छ 3-4 दिनमा।
प्लम्बरले कतिको छिटो गर्छ भन्ने कुरा
त्यो पछि अब होइन त्यो पानीहरू जोड्ने, धाराहरू जोड्ने उहाँहरूको काम कतिमा सकिन्छ भने जस अब 15 दिनभित्रमा या 2 हप्तामा यो सकिन्छ हामीले युज गर्न।
हजुर हजुर तिहार अगाडि सकिन्छ भन्ने लागेको।
अह र विशेष गरी खुसीको कुरा हो, अब हेर्दा हेर्दै यति राम्रो बन्यो यो ठाउँमा, नसोचेको ठाउँ यो है, यस्तो बन्छ भनेर अहिले यति राम्रो बनिएको छ।
हजुर,
र यो टिकट काउन्टर घर कतिको भन्नुभयो, कति बाई कति?
8 बाई 12, यो चाहिँ 12 बाई 12।
ए 12 बाई 12 यो क्यान्टिनको चाहिँ।
हजुर,
ए गजबको बनाएको छ। र यसको काम अब कहिलेबाट सुरु?
अब यो फिनिसिङ पहिला सक्नु पर्यो, अर्जेन्ट यता भयो, त्यो सकेपछि गाह्रो लाग्ने यताको।
ए गाह्रो लाउनु।
दुईपट्टि लाउँदा चाहिँ लेबर अलिक कम छ कि, अनि नपुग्ने रहेछ।
ए
यो कसैले ढुङ्गा बोक्नु पर्ने, कसैले मसला बोक्नु पर्ने भएकोले यता काम सकेपछि अनि एकहोरो यतापट्टि गर्नु।
अह ए भनेपछि अहिले कतिजना लेबर हुनुहुन्छ?
अहिले 5-6 जना हुनुहुन्छ, 9जना, 3जना मिस्त्री हुनुहुन्छ, 3-4जना।
ए र पनि कम भयो।
कम भयो, अलिक कम भयो। अब फेरि दुईपट्टि लाँदाखेरि चाहिँ नि त्यो मेटेरियलहरू पनि नपुग्ने भएर चाहिँ भयो क्या। अनि अलिकति आज एकहोरो यतातिर गरिहालौँ भनेर अब हाम्रो काम सकेर प्लम्बरको काम मात्रै छोडेर हामी यता आउँछौँ।
ए अह हो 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 पहिला टोइलेटको सकौँ यता लाग्यो भने सजिलो पनि भयो नि त होइन तपाईँहरूको। र काम पहिला उतै सुरु गर्नुभएको नि त। र विशेष गरी आज शनिबारको दिन श्रम गर्ने दिन, तपाईँ जानु भएन श्रम गर्नु?
श्रममा गइनँ म, थुप्रो भइसक्यो नगएको, अस्ति हात काटेकोदेखि नगएको।
किन तपाईँ? ए ए हो हो
अब यतातिर पनि काम गर्नै पर्छ, मान्छे यहाँ छोडेर गएपछि बियो काम हुँदैन, त्यो हिसाबले।
हो भनेपछि त्यो हिसाबले पनि जानु भएन। र तपाईँको हात अझै ठिक पनि भएको छैन होइन?
हजुर, हुन त अब त भएकै हो, त्यही पनि इन्फेक्सन हुन्छ कि भन्छ सबैले, अनि त्यो भएर अलिक काम नगरेको
ए अब त ए ए भनेपछि त्यो भएर चाहिँ श्रममा अहिले अलिकति विशेष गरी चाहिँ यो ढुङ्गे खोला पार्कमै काम भएको हुनाले गर्दाखेरि तपाईँले होइन श्रमतिर अलिक जान नभ्याउनु भयो हो, यसलाई छिटो सक्नु आवश्यक छ।
हो। यसलाई अलिक छिटो सक्नुपर्ने पनि छ हामीलाई प्रेसर।
सक्ने बित्तिकै यहाँ फेरि सञ्चालनमा ल्याउनु छ होइन, त्यो भएको हुनाले गर्दा। र अब श्रम अभियान आज कोकामा होइन भव्य रूपमा अब हुँदैछन् है।
हुँदैछ। आज प्रसन्न भट्टराईज्यू पनि जानुभएको छ, अघि म भेटेर आएँ र अब सबैजना लाग्दै हुनुहुन्थ्यो, म पनि एकछिन बसेँ, पुगेँ, अनि भेटेर आएको म प्रसन्न भट्टराईज्यूलाई।
र अमेरिकादेखिको आएर होइन भेट्नुभयो?
अब उहाँले उहाँदेखि त्यसको विराटनगर निवासी हुनुहुँदो रहेछ, उहाँदेखि आएर चाहिँ प्रमोट गरिरहन्छ, उहाँदेखि आएर चाहिँ सपोर्ट गरिरहेछ भने हामी किन नगर्ने भन्ने कुरा हो।
ए हो
तर हाम्रो आफ्नो दायित्व, हाम्रो कर्तव्य आफ्नो छ, आफूले पनि गर्दै गर्नुपर्ने भएको हुनाले यता मान्छे थुप्रो लगाइराखेर आफू उता कुदेर यहाँको मान्छेले काम गरेन भने त असम्भव भएन।
हो हो हो
त्यो हुनाले गर्दा यो अलिक अर्जेन्ट भएर यतातिर लागिरहेको अवस्था हो। अब श्रममा जाने मन चाहिँ भएकै हो, तर अब आज निकै टाढो रहेछ, जुटपाक्री काम हुनुभयो निकै माथि।
हो हो एकदम टाढो आज। र अब मन हुँदाहुँदै पनि जानु भ्याइएन विशेष गरी। र अमेरिकाबाट साथ दिने हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानलाई होइन आज प्रत्यक्ष आइपुग्नु भयो प्रसन्न भट्टराईज्यू
हजुर हजुर,
भनेपछि कस्तो लाग्छ अध्यक्षज्यू, यति टाढाबाट पनि होइन?
होइन, हामीले गरिरहेको, हामीले सोचिरहेको, हामीले देखिरहेको सपनालाई पुरा गर्न देश विदेशबाट जसरी अतुलनीय सहयोग गरिरहनु भएको छ उहाँहरूले, आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद उहाँहरूलाई। र त्यसमा त्यति मात्रै नभएर नैतिक समर्थन पनि एउटा बौद्धिक नैतिक समर्थनको तरिकाले चाहिँ सपोर्ट गरिरहनु भएको छ। त्यस्तो गर्ने मान्छेहरूको पनि अभाव भइरहँदा उहाँले एउटा बौद्धिक नैतिक समर्थन गरिरहँदाखेरि त्यसले एउटा प्रोत्साहन पनि मिल्छ, काम गर्ने पनि मिल्छ, त्यसले एउटा निकास पनि पाउँछ क्या, कुनै पनि कुराको विवादहरूलाई पनि निकास दिन्छ भन्ने लाग्छ। उहाँहरूलाई एकदम सेल्युट छ भन्नुहुन्छ, उहाँहरूलाई सम्झिनुपर्छ, उहाँहरूलाई चाहिँ हामी सल्युट गर्नुपर्छ।
पक्कै पनि।
किनभने उहाँहरूको प्रशंसा, उहाँहरूको चाहिँ साथ, उहाँहरूको आर्थिक सहयोग, उहाँहरूको चाहिँ के अरे नैतिक समर्थन बिना हामी यो धरानको समृद्धि, धरानको श्रमदान, धरानको विकास, धरानको चाहिँ उन्नतिको हामी कल्पना पनि गर्न सक्दैनौँ।
हो हो
त्यसो हुनाले उहाँहरू जस्तो मान्छेहरू उहाँदेखि एउटा भनौँ न के भन्नु, अब एउटा एकदमै ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ उहाँहरू।
हो हो
त्यस्तो मान्छेहरूलाई अत्यन्त धन्यवाद भन्नुपर्छ।
हो एकदम धेरै हुनुहुन्छ,
उहाँ मात्रै होइन, थुप्रै हुनुहुन्छ, धेरै जोडिनु भएको छ, तर उहाँ चाहिँ प्रत्यक्ष रूपमा हामीसँग इन्डाइरेक्टली होइन, अब हामीले बोल्थ्यौँ अनि उहाँले सुनेर हामीलाई बोल्नुहुन्थ्यो, अनि फेरि उहाँलाई सुनेर हामी बोल्थ्यौँ, त्यस्तो थियो।
प्रत्यक्ष उहाँ चाहिँ जोडेर आइपुग्नु भयो।
तर आज चाहिँ फेस टु फेस भेट्यो, त्यो चाहिँ खुसीको कुरा हो।
भनेपछि तपाईँले भेटेर आउनुभयो, कस्तो हुनुहुँदो रहेछ त उहाँ व्यक्ति?
उहाँ फिजिकल रूपमा जहाँ युट्युबमा चाहिँ लामो केस थियो, आज केस चाहिँ अलिक छोटो बनाउनु भएको छ, तर हेभी हुनुहुँदो छ, अग्लो अग्लो हुनुहुँदो छ र त्यति ज्येष्ठ के अरे वृद्ध पनि होइन रहेछ उहाँ क्या, ठिकै रहेछ उहाँ।
है यसो उकालो हेर्नुपर्ने मान्छे।
सायद हाम्रो उहाँको उमेर त बराबरीको हो कि क्या जस्तो लाग्यो मलाई।
हो हो हो
त्यतिको उमेरको ठुलो ज्यान भएर अलिकति ठुलो हाइट पनि भएकोले
ठुलो जान अनि हाइट पनि उहाँ फेरि उहाँहरूको अब उहाँहरूको चाहिँ अलिकति छिट्टै त्यो कपाल फुल्ने दारी फुल्ने भएको हुनाले गर्दाखेरि अलिक एजेड जस्तो मात्रै देखायो न चाहिँ।
मात्रै हो। लगभग त्यही 50-55को हाराहारीमा होला उहाँ, कि 60 पुग्नुभयो कि लगभग होइन, पुग्नु भएको छैन होला, मैले त सोध्नु त सोधिनँ।
हो हो, 60 त पुग्नु भएको छैन होला। आहा,
तर जस उहाँको उपस्थितिले धरानको श्रमदाताहरूलाई, धरानको स्वतन्त्रताहरूलाई धेरै ऊर्जा मिलेको छ।
ऊर्जा मिल्यो झन्, ऊर्जा मिलेको छैन थप। र विशेष गरी उहाँले चाहिँ अब अमेरिकामा बसेर धेरै नेपालको होइन यो श्रम अभियानलाई हेरिराख्ने र निहालिएर चाहिँ यहाँको कमी कमजोरीलाई चाहिँ औँल्याइराख्ने उहाँले फेरि।
कमी कमजोरी मात्रै होइन, उहाँले त पोजिटिभ कुराको चाहिँ एउटा निकास पनि दिइरहनु भएको छ नि।
हो हो हो,
यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, यसो गर्नु हुँदा यसो हुन्छ भन्ने कुरा उहाँले, हामीले धरानभित्र भइरहेको कुराहरू चाहिँ हामी आफै निहालेर हेर्दाखेरि देखिँदैन त्यो कुरा, तर बाहिरबाट देखिन्छ नि त।
सल्लाह सुझाव धेरै राम्रो दिनुहुन्थ्यो नि त उहाँले।
त्यो कुराहरूलाई सच्याउने कामहरू, त्यो कुरालाई चाहिँ एउटा डोर्याउने काम, त्यो कुरालाई प्रोत्साहन गर्ने कामहरू उहाँले गरिरहनु भएको छ। त्यसको लागि त्यो चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हो भन्ने लाग्छ
हरेक शब्द शब्दलाई उहाँले चाहिँ हेर्नु हुँदो रहेछ क्या है। अब कति धेरैको अब च्यानल हेरेर उहाँले होइन च्यानलतिर पनि शब्दहरू कमी कमजोर छ भने सच्याउने उहाँले होइन त्यो दिनुहुन्थ्यो क्या।
मलाई। बौद्धिक क्षेत्रमा
भनेपछि एकदम कति गजबको मान्छे हुनुहुँदो रहेछ। आज प्रत्यक्ष आइपुग्नु भयो श्रम गर्नलाई र आज श्रम गर्न जानुभयो कोकामा।
आइपुग्नु हो, आज श्रममा जानुभयो, मेयर साहबसँग भेटिनु भयो होइन। अनि अब त्यस्तो व्यक्तिहरू धेरै हुनुपर्छ, अनि मात्रै देश बनाउनलाई सजिलो हुन्छ।
ओहो, बेस भन्छ।
यहाँ हामी जति उफ्रे पनि एउटा बाहिर रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा प्रोत्साहन दिने, डोर्याउने, सल्लाह दिने, सुझाव दिने मान्छेको कमीमा हामीले धेरै गल्तीहरू गर्न सक्छौँ, हामी चाहिँ लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने लाग्छ।
हो। पक्कै पनि। र अध्यक्षज्यू, अब चुनाव पनि नजिकिँदैछ, अब के छ तपाईँहरूको?
अब प्रथम कुरो त अब चुनावमा पार्टिसिपेट गर्ने कि नगर्ने भन्ने कुरामै त्यो म त अझै पनि दोधारमा छु।
ओहो,
अब सकभर सामाजिक काम राजनीतिक नगर्ने कि भन्ने पक्षमै छु म होइन।
ए किन अध्यक्षज्यू?
अब होइन, अब यो समाजको सेवा भनेको सीमित समय गरिन्छ।
ओहो,
46 सालदेखि 82 सालसम्म चाहिँ केपी ओली शेर्पा देउपा खोइ त मन्त्री प्रधानमन्त्री हुँदै बसिरहेछन् त, उहाँको त के कहाँ पुग्ने लक्ष्य छैन, थाहा छैन मलाई त।
छैन है।
खालि त्यही प्रधानमन्त्री र राष्ट्रपति हुने मात्रै रहेछ लक्ष्य त। र देश विकास गर्ने, जनतालाई समृद्धि बनाउने, देशको चाहिँ उन्नति प्रगति गर्ने भन्ने कुरामा उहाँलाई चिन्ता छैन। अनि अब कुनै व्यवसाय आय अर्जनै बिना त्यसरी 40-50 वर्षसम्म समाजसेवा र राजनीति गर्ने हो भने त्यो मान्छे कहाँ पुग्छ भन्ने कुरा लाग्छ मलाई। म अब यो कार्यकाल पुरा हुँदा 10 वर्ष समाजसेवा गरेको 10 वर्ष हुन्छ, मेरो त आर्थिक स्थिति धेरै कमजोर भएर गइसकेको छ।
ओहो
त्यसो हुनाले राजनीति नगर्ने कि समाजसेवा नगर्ने कि भन्ने पनि लागेको छ।
ओहो,
तर जनताहरूले एक खालको अभिमत दिइरहनु भएको छ, एक खालको चाहिँ प्रोत्साहन, एक खालको सल्लाह दिइरहनु भएको छ, तपाईँ अझै अगाडि बढ्नुपर्छ, तपाईँले गर्नुपर्छ, तपाईँको खाँचो छ भनेर जुन खालको भनाइहरू आइरहेछ, अभिव्यक्तिहरू छ, त्यसको चाहिँ सम्मान गर्नुपर्छ भन्दा मात्रै अगाडि बढ्ने कुरा हो भन्ने लाग्छ मलाई।
भन्ने पनि लाग्छ।
होइन भने त एउटा व्यक्तिले कति वर्ष गर्न सकिन्छ? जस्तो चाइनामा कति वर्ष चाहिँ सेनामा काम गर्ने अनि त्यहाँदेखि आफ्नो साधारण जीवन बिताउने भन्ने छ नि, हो त्यस्तै खालको यो पनि 8-10 वर्ष त भइसक्यो समाजसेवा, अब कति गर्ने भन्ने कुरामा डिपेन्ड हुन्छ।
हो हो, नियम।
र अब त्यो हिसाबले गर्दाखेरि नगर्ने कि अलिक हामी राजनीति गर्न पनि जान्दैनौँ, हामी समाजसेवा गर्न पनि जान्दैनौँ, ढाँट्न आउँदैन, छल्न आउँदैन हामीलाई होइन। जे देख्यो त्यही भन्छौँ, जे देख्यो त्यही देख्दा त्यही बोल्दाखेरि चाहिँ त्यो चाहिँ सत्य हुँदैन रहेछ, राम्रो हुँदैन रहेछ, मान्छेलाई चाहिँ सही हुँदैन रहेछ भन्ने पनि लाग्छ।
ओहो,
अनि हामीलाई झुटो बोल्न मन लाग्दैन फेरि होइन।
ओहो,
त्यसो हुनाले अब राजनीति त नगर्ने कि भन्ने पनि सोच छ मेरो चाहिँ क्या, विशेष गरी चाहिँ।
ए भन्ने,
तर पनि अब यहाँ धेरैजना मान्छेहरूको कतै कहिले नचिनेको, मिडिया मार्फत चिनेको साथीहरू, उहाँहरूले चाहिँ मेरो त्यो इन्टरभ्यू हेरेर चाहिँ अब तपाईँले एकचोटि चाहिँ काम गर्नुपर्छ भनेर जुन खालको हौसला दिइरहनुहुन्छ, प्रेरणा दिइरहनुहुन्छ, साथ दिइरहनु।
ओहो
अघि त्यहाँ पनि गएर बसिरहँदा तपाईँ के हो, तपाईँ क्लियर हुनुपर्छ भन्ने खालको प्रश्नहरू आएर म त क्लियर छु नि, 3 वर्ष अगाडिदेखि नै क्लियर छु म होइन, म क्लियर छु।
ओहो, है,
अब मैले राजनीति गर्नुपर्छ भने के अरे दलबाट गर्ने कुरो भएन, स्वतन्त्रबाटै गरेर जाने हो। अब राजनीति गरिनँ भने त आम नागरिक हुन्छु, मलाई कुनै पनि केही पनि चासो पनि भएन मलाई होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले मलाई त्यो भन्दै हुनुहुन्थ्यो, अघि प्रेसर गर्दै हुनुहुन्थ्यो, के हो तपाईँको भन्दै हुनुहुन्थ्यो।
आहा आहा
अब म हिजो 3 वर्षदेखि तपाईँहरूसँग छु, 4 वर्षदेखि तपाईँहरूसँग छु, अब तपाईँहरूले मलाई प्रश्न गर्ने कुरो आउँदैन भनेर भने उहाँहरू पनि त्यो चाहिँ सोच्नुपर्छ है भन्दै हुनुहुन्थ्यो।
आहा आहा, ओहो
अब त्यो हिसाबले मैले चाहिँ के प्रमाण देखाउनु त, म हनुमान भएको छाती चिरेर देखाउनु, हनुमान त होइन, म त मान्छे हो।
ओहो,
त्यसो हुनाले मसँग त्यस्तो प्रमाणहरू छैन, मैले देखाउनै पर्ने प्रमाणहरू छैन।
मानव हो।
अब प्रमाण छ भने मैले बोलेको अभिव्यक्तिहरू, मैले दिएको भर्सनहरू नै हो जस्तो लाग्छ मलाई,
पक्कै पनि प्रमाणै त्यही हो।
त्यही हो।
र विशेष गरी अब आजै र पनि तपाईँ दोधारमै हुनुहुन्छ अब क्लियर है।
छैन म त क्लियर छु, म जनप्रतिनिधि हुने कि नहुने भन्ने कुरामा त म क्लियर छु नि।
अब भएन भने म आम नागरिक भइहालेँ, हुने हो भने स्वतन्त्रबाट जाने हो।
भनेपछि तपाईँ अब हुने कि हुने होइन?
अनि अब यो चुनावको टाइम आउला, हामीले उठाउँदै गरेको कुराहरू इस्टाब्लिस हुने कि नहुने, कार्यान्वयन हुने कि नहुने, हामी त्यहाँ पुगेर त्यो परिवर्तन गर्न सकिने कि नसकिने, यदि सम्भावना देखियो भने जाने,
अह ओहो ओहो, त्यो पनि छ। भनेपछि तपाईँ अब स्वतन्त्रबाट
सम्भावना देखिएन भने नजाने, किनभने आम नागरिक हुने हो कतै पनि।
पार्टीबाट तपाईँ जानुहुन्न
अब पार्टीबाट जाने कुरो छैन मेरो, त्यो त्यही हो कुरा।
छैन है? फाइनली यो चाहिँ यो चाहिँ हामीले क्लियर बुझ्नु पर्यो।
त्यो त फाइनल क्लियर भयो। यतिबाट नै मिडियाकर्मीहरूले बुझ्नु पर्यो कि धनबहादुर राईले के भन्न खोजेको छ भन्ने कुरा चाहिँ जस्तो लाग्छ।
अब भनेपछि चाहिँ अब धनबहादुर राई स्वतन्त्रबाट।
हजुर, स्वतन्त्रबाट हो, राजनीति गर्ने र समाजसेवा गर्ने अगाडि बढ्ने भने त स्वतन्त्रबाट हो नि, क्लियर हो नि त्यो त।
सही कुरा, यो क्लियर छ र एकदम खुसीको कुरो हो अध्यक्षज्यू। र एकदमै सबैले आजै होइन धनबहादुर राई आउनुपर्छ भनेर सबैको होइन यो आह्वान छ होइन, धनबहादुर राई चाहिन्छ भनेर चाहिँ भनिराख्नु भएको छ भनेदेखि तपाईँले फेरि चाहिँ आउनै पर्यो तपाईँ होइन।
अब त्यतिखेरको माहौलले कस्तो क्रिएट गर्छ भन्ने कुरा मात्रै रहन्छ, डिपेन्ड हुन्छ।
हो तपाईँको यो काम
अब अहिले अब भनेको चाहिँ म गर्छु, म हुन्छु भन्नुभन्दा पनि अब तपाईँ भइदिनुपर्छ भन्ने खालको समय आएको छ।
भनेर छैन हो जनता।
इलेक्टेड भन्दा पनि सेलेक्टेड भन्ने कुरा आइरहेछ है। अहिले महावीर पुन र कुलमान घिसिङ पनि इलेक्टेड होइन, सेलेक्टेड हो।
हो हो हो
त्यो हिसाबले गर्दाखेरि अब त्यो खालको समय आउँदो आएको छ। त्यसो हुनाले यहाँहरूले अब सेलेक्टेड गर्दै हुनुहुन्छ होइन, सेलेक्टेड गरेपछि इलेक्टेड पनि हुनु पर्यो होला।
पर्यो पर्यो
तपाईँहरूले अब दुई चारजनाले मात्रै भनेर पनि हुँदैन होला, आमले भन्नु पर्यो होला होइन।
भनेर पनि भएन, आमले भन्नु पर्यो।
त्यसो गरेर अब त्यहाँ जाँदाखेरि त्यहाँ पुगेर केही परिवर्तन गर्न सकिन्छ, केही काम गर्न सकिन्छ, केही योगदान दिन सकिन्छ। त्योसँग म त्यो पोटेन्सियल, त्यो काम गर्ने पोटेन्सियल मसँग छ भन्ने विश्वास छ भने उहाँले मलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ होला भन्ने लाग्छ।
पक्कै पनि। र अब तपाईँ पार्टीलाई चाहिँ त्याग्नु हुँदैछ,
पार्टी त त्यागिसक्यो नि, पार्टी त्यागिसक्यो नि,
त्यागिसक्यो भनेपछि कार्यकाल मात्रै तपाईँ सक्नुको लागि मात्रै तपाईँ पक्कैमा
अब कार्यकाल त सिद्धियो भन्दा भइगयो नि। अब 10-15 महिना त सकिहाल्यो।
होइन र छ नि त अझै 10-15 महिना छ नि त। 10-15 महिना भने त धेरै ठुलो हो नि त, लामो हो नि त, त्यतिभित्र त धेरै कुरा गर्न सकिन्छ नि त गर्दा त
होइन, समय त अब 5 वर्ष चाहिँ बितिसक्यो, 5 वर्ष बितिसक्यो, 10-15 महिना कति हो, आज सकिन्छ भोलि सकिन्छ।
होइन। गर्नु चाहनेले त धेरै गर्नुहुन्छ नि त, फेरि एक वर्षभित्रमा त होइन र, त्यो हो नि त।
त्यस
र अब छर्लङ्गै बुझिसक्यो कि अब धनबहादुर राईले पार्टी छोडिसक्यो, त्याग्यो, अब स्वतन्त्र।
भन्दा हुन्छ, त्याग्यो। स्वतन्त्र।
जे खुसीको कुरा, यो एकदम राम्रो कुरा हो। र विशेष गरी हामी अहिले ढुङ्गे कला पार्कमा छौँ र ढुङ्गे कला पार्कमा धमाधमी तीव्र गतिमा काम अगाडि बढिरहेको छ र अध्यक्षज्यूले यति धेरै साथ दिइराख्नु भएको छ यो ढुङ्गे कला पार्क निर्माणको लागि एकदमै सकिएसम्म यो छिटो चाँडो सम्पन्न गरौँ।
समय अवधिभन्दा अगाडि सक्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
ओहो
त्यहाँदेखि राजनीतिमा फर्दर गए पनि माथि स्तरमा गइएला, त्यहाँदेखि उतैको कुराहरूले अल्झाउला, यहाँ आएर फिल्डमा खटिरहनु नभ्याइएला होइन।
नभइएला
अर्को कुरा चाहिँ अब आम नागरिक भइयो भने आफ्नो जीवन पनि सुधारेर जानुपर्छ, फेरि त्यसले गर्दाखेरि यहीँ झुन्डिरहन सकिँदैन।
सुधार्नु पर्यो, हो सकिँदैन।
त्यो हिसाबले गर्दा चाहिँ अलिकति आतुरिएको भन्ने कुरा।
त्यो हिसाबले पनि अब तपाईँ आत्तिरहनु रहेछ होइन यो पार्कलाई चाहिँ सम्पन्न गर्नको लागि। र विशेष गरी अहिलेसम्मको कसको साथ सहयोग आइरहेको छ अध्यक्षज्यू अहिले यो शौचालय यो टिकट काउन्टर बन्दै गर्दा?
सबैको आएर होइन, यो त अब युके टिमबाट हो, देव भुक्का चुम्बा, शशि थापा सुब्बा, पूर्णेन्द्र मामा, पूर्ण मामा, मोहन मामाहरूको उहाँहरूको इन्टायर टिम छ, त्यो टिमले गरिरहनु भएको छ। अनि विशेष गरी मोहन मामा यसको संयोजक हुनुहुन्छ। अब यो एउटा आइमान नाछिङले फन्ड दिनुभयो, अनि 50,000 काइमबाट गरेर 1,90,000, अनि त्यसमा पनि हिल ट्याङ्क, कम्बर्ट, टोइलेट पिनहरू र प्लम्बिङ खर्चहरू चाहिँ सुरज कुलुङले गरिदिने भन्नुभएको छ। त्यसले गर्दा 270 जस्तो हुन्छ होला। हामीलाई त्यही 80-90 1 लाख जति चाहिँ कमी छ, किनभने हामी ढुङ्गाहरू टाँस्ने खर्चहरू छ, टाइलहरू लाउनु पर्ने खर्चहरू छ, त्यो बाँकी छ।
ए
अब कसैसँग त्यस्तो छ भने सम्पर्क गर्नु होला। उमा चामलिङबाट चाहिँ म मिडिया मार्फत हामीले आह्वान पनि गरेका छौँ।
उमा अनलाइन
1 लाख जति चाहिँ अब शौचालयको लागि अलिकति अधुरो छ, पैसा अभाव छ, त्यो पनि आह्वान गर्न चाहेँ।
अभाव।
र यो चाहिँ अब बन्छ, निर्माण हुन्छ। यो हामीले समथिङ 9 लाखको भनेका छौँ, तर हामी काम गर्दै जाँदा 9 लाख भनेका छौँ, भोलि गएर 50,000 1 लाख उप्यो भने हामी त्यो चाहिँ तपाईँहरूलाई हिसाब देखाएर त्यो पैसा हामी फिर्ता गर्छौँ।
ए
हामीलाई त्यो 2 पैसा नाफा चाहिएन, हामीलाई यहाँ संरचना बन्नु नै ठुलो कुरा हो भन्ने लाग्छ मलाई।
पक्कै पनि। र विशेष गरी यो टिकट काउन्टर र यो क्यान्टिनहरूको चाहिँ 9 लाखको एस्टिमेट भनौँ न होइन।
9 लाखको एस्टिमेट छ, हजुर।
र
सुरुमा 7 लाख मात्रै थियो, पछाडि हामी यो ढुङ्गा पनि टाँस्ने भनेर योजना बनाइसकेपछि ढुङ्गा टाँस्ने खर्च र लेबर चार्जले बढेको मात्रै हो, नभएदेखि 7 लाखमा हामी सक्थ्यौँ।
हजुर ए 7 लाखमा है भनेपछि अहिले 9 लाख बढ्यो भनौँ न ढुङ्गाले गर्दाखेरि।
हजुर हजुर हजुर
र शौचालयको कति भन्नुभयो जम्मा टोटल 3,60,000।
60,000।
भनेपछि एकदम खुसीको कुरा हो होइन। यति राम्रो अब यो यति मजाको यो टिकट काउन्टर र एउटा यो क्यान्टिन बन्दैछ भनेदेखि 9 लाखमा बन्नु भनेको ठुलो कुरो हो होइन।
हजुर
एकदमै सानो रकममा एकदम गजबको बन्दैछ र विशेष गरी यो ढुङ्गाकै टाइल अगाडिबाट लाइन्छ देखिने साइडमा।
लाइन छ देखिने साइडमा चाहिँ। हजुर
बाहिर मात्रै भनौँ न होइन। पक्कै पनि अध्यक्षज्यू र समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
तपाईँ काम गरिरहनु भएको छ, काम गर्दा पनि समय दिनुभएकोमा धन्यवाद दिँदै सम्पूर्णलाई
धन्यवाद छ। हजुर, सम्पूर्णलाई धन्यवाद छ। आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई, मिडियाबाट प्रोत्साहन गर्नुहुने, प्रचार प्रसार गरिदिने मिडियाकर्मी साथीहरूलाई पनि र आर्थिक सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। हस्।
धन्यवाद। सुदर्शी पनि अहिले हामी धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कमा छौँ र अहिले चाहिँ हाम्रो अध्यक्ष धनबहादुर राईज्यूसँग हामीले छिटो मिठो कुराकानी गऱ्यौँ। विशेष गरी चाहिँ अब यो टिकट काउन्टर र यो क्यान्टिन घर चाहिँ यसरी बन्दैछ। यो यसको बजेट भनेको 9 लाख अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ भनेदेखि त्यसरी यो शौचालय पनि हामी देख्न सक्छौँ र शौचालय पनि धमाधमी निर्माण हुँदैछ। यसको चाहिँ अब यो टाइलहरू टाँस्ने काम हुँदैछ भने चाहिँ यो चाहिँ 3,60,000को बजेटमा यो निर्माण हुँदैछ। यो शौचालय चाहिँ 3टा कोठा छ र विशेष गरी यहाँ चाहिँ यो ढुङ्गाको टाइल टाँस्नु हुँदैछ। ओहो, धमाधमी टाँस्नु हुँदैछ। ल फाइनली अब यसरी चाहिँ यो चाहिँ ढुङ्गे कला पार्क भएको हुनाले गर्दाखेरि ढुङ्गालाई नै प्राथमिकता दिएको छ विशेष गरी। र यो शौचालयको पछाडि साइड, अगाडि साइड ढुङ्गा, तल साइड पनि ढुङ्गा हो? ए तल साइड चाहिँ परेन। ए गजबको भएछ ल, चिल्लो भएछ त, दामी भएछ त भाइ।
गुड छ, नो नाइस।
ओहो
हाम्रो सम्झिने गाला भन्दा छिटो
अध्यक्षज्यूले हँसाएर मार्नुहुन्छ घरिघरि चाहिँ क्या, एकदमै जोस्। र अब सम्धिनीको गालामा त
घरिघरि हाँसाउँछ, घरिघरि रिस उठाउँछ।
होइन, त्यो त हुनु पनि पर्यो नि त होइन। फेरि हँसाएको हँसाएको गऱ्यो भने पनि गाह्रो हुन्छ, अनि रिस मात्रै उठाउने भयो भने पनि गाह्रो हुन्छ नि त, दुईतर्फी हुनै पर्यो।
सानो लाग्छ,
र यो आजबाट अहिलेबाटै टाँस्नु सुरु गर्नुभयो? ओहो, यो छिटो पनि हुँदो रहेछ नि त है, ठुल्ठुलो पनि हुँदो रहेछ, टक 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 टाँस्छ।
एकदम छिटो।
यो त एकैछिनमा सक्नुहुन्छ होला तपाईँहरूले।
यो भएको कमल
भयो भयो, निकाल्नु निकाल्नु।
ओहो, यो पक्लक्कै त आउँदैन नि।
कहाँ आउँछ तपाईँले?
ओहो, काटी भित्र?
काटी ठोकेको छ यहाँ।
यो हेर न,
ए फुट्दैन काटी ठोक्दा?
कहाँ फुट्छ? मन्त्र लाउनुपर्छ पहिला। धामी बसेर चिन्ता गरेर ढुङ्गालाई पूजा गरेपछि फुट्दैन।
पक्कै पनि एकदमै हेरेर गर्नुहोस् दर्शक पनि।
अलिक ठुलो साइज हेर न, नापेर गर न।
यसरी चाहिँ यो शौचालयको अगाडि र यो पछाडि साइडमा चाहिँ यसरी ढुङ्गाको टाइल लगाइँदैछ आजबाट चाहिँ धमाधमी।
अर्को ढुङ्गा सानो, त्यो सानो हो क्या, त्यो
र यो चाहिँ एकदम गजबको पनि हुँदो रहेछ, ठुलो ठुलो हुँदो रहेछ, गप गप पस्दो रहेछ, अनि छिटो पनि हुँदो रहेछ।
के छ खोइ, के छ? होइन हुन्छ कमल, यो ठुलो भएको छ कि यहाँ टाँस्नुलाई हुन्छ क्या?
ए यसरी काम हुँदैछ। र यो ढुङ्गाको टाइल हो यो, अनि यता पनि तयारी,
हाम्रो खाङ्ना
अनि यो एउटा माथि ढलाइ गरेको छ, अनि त्यहाँ पछि यो यसले दुईटा अनि यसले तिनटा, एकदम गजबको शौचालय निर्माण भएको छ। अब यो फेन्सिङको कामहरू बाँकी छ। त्यसै गरी यहाँ ट्याक्कै यो टिकट काउन्टर र यो क्यान्टिन घर निर्माण हुँदैछ। 12 बाई 12 को यो कोठा यो क्यान्टिनको भनेदेखि यो पल्लो चाहिँ 8 बाई 10 कतिको भन्नुभयो टिकट काउन्टर चाहिँ। र गजबको छ, ठुलो छ। विशेष गरी टिकट काउन्टर चाहिँ ठुलो, के अरे यो क्यान्टिन घर चाहिँ ठुलो, चार पाटे रुमाले, 12 बाई 12 भनेको चाहिँ चार पाटे हुन्छ, रुमाले हुन्छ होइन, चिटिक्कैको, र धेरै फराक सजिलो पनि होइन। र यसरी चाहिँ धमाधमी काम भइरहेको छ विशेष गरी।
त्यसको कुरा यो हो।
ल
माथि अलिक सानो हो नि त, यहाँ आएर नाप, यहाँ लाग्छ हो त्यो।
ल यसरी
तलको उर्दा अलिक उयो भयो क्या।
खटिरहनु भएको छ।
अब हाम्रो
र यो चाहिँ सेफ्टी ट्याङ्की भनेदेखि यता चाहिँ यस्तो छ, तलतिर छ, तल चाहिँ सिधै बाँसबारी, अनि तल यस्तो छ। अनि खोला आज चाहिँ सङ्लो बगिरहेको छ, हामी देख्न सक्छौँ। विशेष गरी यसरी चाहिँ काम भइरहेको छ।
अब काँटी हाल्नु
कहाँ दिनु?
ओहो
हुन्छ। मेरो प्रिय कमल भाइ, तपाईँ टेन्सन नगर्नु कि यता आउने हो भने मलाई भइगयो त।
ल यो साइडमा चाहिँ यसरी टाइल लाउनु हुँदैछ ढुङ्गाको भनेदेखि यो साइडमा चाहिँ फिनिसिङको काम हुँदैछ।
यता आउने हो भने
चिल्लो चिटिक्कै पारिसक्नु भएको छ।
अलि त्यहाँ अर्को लगाइदिउँ न, त्यो धारे पारे
अघि तपाईँले वास्ता गर्नु भएन, तल्लोपट्टि बढी पठाउनु।
अलिकति तलतिर भएछ, निकालेर फेरि सार्दा हुन्छ होला त,
अब ढुङ्गा फुटिरहेको थियो,
निस्किँदैन?
काटी
ए ए ए अह,
उयो त्यो धारे यो मिलाएर हाल्छु न उनीहरू
काटेर यो हाल्दा हुन्छ त बिचमा।
टाइल जस्तो आउँदैन क्या मेरो भाइ। भाइ भाइ
यो कोही ठुलो कोही सानो हुँदो रहेछ नि त होइन, त्यो भएर पनि अलिक
कमल यसलाई मिलाएर लगाइदिउँ यहाँ त्यो लगाइदिउँ त उयो त्यसो मसिनो काटेको
काटेर के स्वाट्टै।
उँधो राख्दा याद गर्नु पऱ्यो नि त भन्ने।
याद त गरेको,
फुटेको थियो कि त्यो होइन, यो चाहिँ मैले बराबरै बनाएको थिएँ कि
कटाएको छ नि धेरै
याद त गरेको क्या।
यस्तो भयो क्या। यो ढुङ्गा यस्तो सानो ठुलो गरेर बराबरकै छ भने यताको तलको माथि, माथिको तल परेको
ए अह, ठिक छ।
कता गयो केटीहरू, चेलीबेटीहरू?
यस्तो यस्तो लाइनको चाहिँ मैले बराबरको टाइम
ए नानी हो, ओ नानी हो,
ल यसरी चाहिँ गर्नु पर्छ। सिमेन्ट यसरी राखेर लप्पै टाँस्ने हो।
त्यो त माल उठाइदिँदा हुन्छ नि यो त होइन, सकेको कतिको यो मुनिको यतापट्टिको चाहिँ उठाइदिने गर्नु, सबै मसला सुकेर भरे हुन्छ खर्च।
ए यति मोटो सिमेन्ट लाउनु पर्ने रहेछ है, अनि चाहिँ मजाले बस्दो रहेछ होइन। ओहो,
एउटा चकाइदिनु अनि बोराको उठाउँदै लगेर माथि
यो रहेछ नि त तरिका त। ल ल घ्याप्पै,
उता उता लानु, उता उता अगाडि काका काका यहाँ छ गाडी, मसला अलिक कम भयो होला।
ल फाइनली भयो,
यहाँ चाहिँ ढल्कन
बस्यो त।
हुन्छ
ल यसरी चाहिँ ढुङ्गाको टाइल टाँसिँदैछ।
बढी आयो है,
यस्तो अलिक पैँचे भयो नि, यस्तो चाहिँ उठाइदिन्छ के धेरै ठुलो भयो, पनि बराबर
माथिको लेभललाई फेरि अलिक मिल्नु गाह्रो हुँदो रहेछ है। यो ढुङ्गा पनि अलिक सानो ठुलो छ क्या हो, त्यो भएर पनि।
हुन्छ होइन, नेचुरल देखाउनु परेन। बस्नु हेर्नु न, त्यो यस्तो अब तलको मिलेको छैन, यता आउनु तल्लो
बटाएर छैन पुरो। घर जान भात पकाएको गरेर छिटो, त्यसले कुरा खाने मेलो काम गर्यो।
सो दर्शकबिन, यो साइडमा पनि म तपाईँहरूलाई देखाउन चाहेँ होइन, यो साइडमा चाहिँ के कस्तो रहेछ त। हामी यहाँ पर चाहिँ झ्याम्टा बन्दै थियो ढुङ्गामा होइन, अनि विशेष गरी चिन्डो वाबु पनि बन्दै थियो। अनि कस्तो बनेछ त हेरौँ। यता चाहिँ हाम्रो सुदन किराँतीज्यू हुनुहुन्छ है, हामी देख्न सक्छौँ। विशेष गरी यहाँ चाहिँ पनि एकदम गजबको छ। र यता भनेदेखि झ्याम्टा जहाँ बनाएको छ म त्यहाँ तपाईँहरूलाई लिएर जाँदैछु। ढुङ्गामा कसरी बनाइयो होला कि झ्याम्टा, झ्याम्टा ओहो, यहाँ बनिसकेछ झ्याम्टा। ल हेर्नुहोस् त, यहाँ झ्याम्टा यो चाहिँ है यतारी। ल ओ my God, ल गजबको बनेछ त। ल यो चाहिँ झ्याम्टा हो है, झ्याम्टा बनेको यो ढुङ्गामा बनिएको छ झ्याम्टा। कस्तो मजाले टक्कसँगले झ्याम झ्याम बजाउने हामी। ल यस्तो मजाले बनेको रहेछ। अब यो फाइनली बनाइसकेको होला है जस्तो लाग्यो। झ्याम्टा अलिक टेरो टेरो कि मेरो आँखा टेरो, सिधै रहेछ, सिधै रहेछ। जो गजबको बनाएछ। र त्यसरी यहाँ चाहिँ अस्ति छिन्डु भन्दै थियो, वाबु कस्तो बन्नेछ त यो। कि यो त किन काम गर्दा गर्दै छोड्नु भएछ त हौ? कि यो बनिसकेको हौ? बनिसकेको त छैन, बाँकी छ बनिनु होइन। अहिले दसैँको छुट्टीले गर्दा नआउनु भएको होला। अनि यहाँ चाहिँ फुटेको छ, यो बन्दा बन्दै बनिनु बाँकी छ, अब बन्छ बिस्तारै। चिन्डो अनि यस्तै छ। अनि एन्जिला तुम्पाफे हाम्रो बहिनीको यो प्रतिमा, यो चाहिँ पहिलो बनाएको। अनि यो पहिलो चाहिँ होइन, यो सानो भएर चाहिँ अनि अर्को बनाएको छ यो, किनभने सानो भयो नि त ढुङ्गा। अनि अब बन्ने चाहिँ बनिसकेको होइन। यति मजाले यो फुटबल कस्तो मजाको छ है। अनि उहाँको अनुहार चाहिँ कस्तो अलिक उ भएछ ठाडो, यो ठाडो राख्नुपर्ने थियो कस्तो। यो चाहिँ क्यान्सल भएर अनि अर्को बनाएको छ यहाँ पर है। आउनुहोस् त, म तपाईँहरूलाई लिएर जान्छु। यस्तो छ धरान चार खैरेनी टाढा ढुङ्गे खोला। ए यहाँ बनिएको छ अहिले चाहिँ यो खालको बनिएको छ। यो चाहिँ फाइनली बनिसकेको हो। यो चाहिँ यस्तो छ टक्क। सो दर्शकवृन्द, हस्त कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।